दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकका राजनीतिक गतिविधिमा नेपाली कम्युनिस्ट पार्टीको दृष्टिकोण बुझ्न गएका छौँ र खास गरी राष्ट्रिय राजनीति र केही अन्तर्राष्ट्रिय घटनाक्रमले गर्दा नेपालको राजनीति समेत प्रभावित हुने सङ्केत देखिएपछि त्यसतर्फ सबैको चासो बढेको छ। हामी यिनै मुद्दामा केन्द्रित हुन गएका छौँ र यसको निम्ति नेपाली कम्युनिस्ट पार्टीका नेता रामप्रसाद सापकोटा दीपशिखा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब सुरुमै म यहाँको ध्यानाकर्षण गराउन चाहन्छु अमेरिका र भेनेजुएलाको प्रकरणतर्फ। यसले विश्व राजनीति तरङ्गित भएको छ। नेपालका वामपन्थी नेताहरू पनि तरङ्गित भएका छन् र थुप्रैले आफ्ना प्रतिक्रियाहरू दिइसकेका छन् र कोही दिने क्रममा छन्। अब यसले विश्वभरका कम्युनिस्टहरूको मुटुमा ढ्याङ्ग्रो मचाएको देखिन्छ। कम्युनिस्टहरू बढी आत्तिएको, मादुरोलाई जुन प्रकारले अपहरण गरियो, भेनेजुएलामा जसरी अट्याक भयो र जे व्यवहार अमेरिकाले प्रदर्शन गरिएको छ, यसले स्वयं तपाईँलाई र तपाईँको पार्टीलाई कति तरङ्गित गरेको छ?
निश्चय नै यो घटना एकदमै खेदजनक छ र आपत्तिजनक छ। यो कम्युनिस्टहरूका निमित्त अथवा वामपन्थीहरूका निमित्त मात्रै होइन, यो प्रजातन्त्रका पक्षधरहरू, लोकतन्त्रका पक्षधरहरू, गणतन्त्रका पक्षधरहरू र गणतन्त्रवादीहरूलाई, खास गरी लोकतान्त्रिक शक्तिहरूलाई यसले झस्काएको छ। यो निन्दनीय र खेदजन्य छ।
अब भेनेजुएलाको यसअघिको एउटा प्रकरणमा प्रचण्डले आफ्नो स्टेटमेन्ट दिएपछि त्यसले अर्को एउटा सनसनी मचाएको थियो, तर यसपटक प्रचण्डको प्रतिक्रिया पढ्न पाइएन।
नेकपाले प्रतिक्रिया दिएको छ। नेकपा कम्युनिस्ट पार्टीको संस्थागत प्रतिक्रिया आएको छ। यो लोकतन्त्रमाथिको उपहास हो, यो निन्दनीय छ भनेर पार्टीले प्रतिक्रिया व्यक्त गरेको छ।
त्यसो त नेताहरूले छुट्टा छुट्टै पनि गरे, झलनाथको पनि हेर्न पाइयो, उहाँले औपचारिक रूपमै विज्ञप्ति जारी गर्नुभएको छ, एमालेका महासचिवको पनि आइयो। प्रचण्डको चाहिँ व्यक्तिगत रूपमा किन आएन?
यसपालि तपाईँहरूले भन्नुभयो नि, प्रचण्ड छिटो बोल्नुहुन्छ, तीव्र र चाँडो प्रतिक्रिया दिनुहुन्छ, त्यसैले फस्नुहुन्छ भनेर। यसपालि राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीति र पछिल्लो राजनीतिक घटनाक्रमहरू, विश्वका घटनाक्रमहरूबाट सिकेको पाठ भनेको के हो भनेदेखि जिम्मेवार हुनुपर्छ, जिम्मेवारी लिनुपर्छ, जिम्मेवारपूर्वक बोल्नुपर्छ, जिम्मेवारपूर्वक प्रतिक्रिया दिनुपर्छ भन्ने कुरा हाम्रो नेतृत्वले सिकेको छ। त्यसैले संस्थागत प्रतिक्रिया बाहेक व्यक्तिगत प्रतिक्रिया नेतृत्वले दिएन।
उहाँ डराउनु भएको त होइन।
होइन,
अब यो
संयमित भएको, जिम्मेवार भएको।
त कम्युनिस्टमाथिको आक्रमणका रूपमा हेरिएको छ, कतै नेपालका कम्युनिस्टहरूलाई पनि निशाना बनाएको हो कि?
विशुद्ध कम्युनिस्ट मात्रै होइन, यो त एक देशको कार्यकारी राष्ट्रपति जो जननिर्वाचित राष्ट्रपतिलाई अर्को देश गएर एट्याक गरेर गिरफ्तार गरेर उसको देशको कानुन अनुसार म अदालतमा पेश गरिने भनेको त यो त योभन्दा क्रूरता, योभन्दा तानाशाहीता, योभन्दा लोकतन्त्रको उपहासहरू के हुनसक्छ र?
यो कुरा अमेरिकाभित्रै विरोध भएको छ, अमेरिकाभित्रै उनकै पार्टीभित्रबाट भएको छ।
छ। त्यहीँको मेयरले, न्युयोर्क सिटीको मेयरले बोलिराख्नु भएको छ, अमेरिकनहरूले बोलिराखेका छन्।
त्यो स्यान्डरले बोले, कमला ह्यारिसले थुप्रै आइसक्यो।
यो त लोकतन्त्र होइन, यो त लोकतन्त्र होइन। दुनियाँलाई लोकतन्त्र सिकाउने भन्नु भएन के शक्तिशाली राष्ट्रले यसो गर्नु चाहिँ यो लज्जाजनक छ।
त्यही त यो अन्तर्राष्ट्रिय कानुनको पनि उल्लङ्घन भएको। तर यो मामिलामा हाम्रो देशको नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टीहरू जो आफूलाई प्रजातान्त्रिक पार्टी भन्छन्, यिनीहरूको कुनै प्रतिक्रिया सुन्न आएको छैन।
उनीहरू बोल्दैनन्, उनीहरू बोल्दैनन्।
के होला कारण?
कारण आश्रित छन् भन्ने देखिन्छ। नयाँ शक्ति, तपाईँले नयाँ शक्ति, नयाँ शक्ति, नयाँ पार्टी भन्नुहुन्छ नि, तिनी बोले त बोल्दैनन्, तिनी प्रतिक्रिया दिन नि योग्य छैनन्, ठान्दैनन्।
चाकडी गर्छन् यिनीहरू?
नत्र त के हो त? नत्र स्वतन्त्रतापूर्वक आफ्नो धारणा त राख्न सकिन्छ नि। उनको मामला उनका आन्तरिक मामला मात्रै होइन, अमेरिकनहरूको अथवा भेनेजुएलाको यो आन्तरिक मामला मात्रै होइन, त अन्तर्राष्ट्रिय घटनाक्रम हो नि त। त्यसो हुँदाखेरि त पार्टीका नेताका आफ्ना धारणा होलान् नि, तिनले किन व्यक्त गर्दैनन् भन्दा तिनी त्यो शक्तिबाट आश्रित छन् भन्ने देखिन्छ।
अरू घटनाक्रममा त छिटो छिटो दिन्छन्, जस्तो इजरायलले हमासको परिरहन्छ, त्यहाँ दिइरहन्छन्।
छिटो दिन्छन्, छिटो दिन्छन्। अनि हामीकोमा अर्को चाहिँ पछिल्लो समय चढेको भूत भनेको र एकदम नमजाले एकदम दुर्गामी असर गर्ने गरी चलेको ट्रेन्ड भनेको लोकप्रियता, पपुलिजमको ट्रेन्ड हो। के गर्दा पपुलर भइन्छ, के सत्य हो यता होइन, के गर्दा पपुलर होइन्छ भन्ने हामी कहाँ ट्रेन्ड हो।
अहिले यो विषयमा बोल्दाखेरि पपुलर हुँदैन।
तर यसो पनि बोल्यो भने सिद्ध्याइदिँदो रहेछ नि। अब मादुरोलाई त्यसरी गर्यो, सद्दाम हुसेनलाई, लादेनलाई, एउटा सुलेमानी भन्ने थिए उनलाई
त्यसो भने नबोल्ने त, त्यसो भने पोलिटिसियनले अथवा म मुलुकको जिम्मेवारी लिन्छु भनेर अगाडि बढेको नेतृत्वले नबोल्ने त,
मारिन्छु भनेर डराउनु भएन।
त्यसरी लिन सकिन्छ त? हुन त हामी कहाँ योभन्दा अगाडि पनि त्यो देखियो त्यो परिदृश्य। 24 गतेको विध्वंसमा कोही पनि बोलेन, 23 गतेको भनेको जिम्मेवारी लिनु पर्दाखेरि पन्छने, जिम्मेवारी नलिने, पपुलारिजमको खेती जो हामी कहाँ भइरहेको
यो भदौ 23-24 गतेको घटना तपाईँले भनिहाल्नुभयो, यसको पछाडि पनि पश्चिमाहरूको हात हो।
हो, त्यो स्वत देखिन्छ नि त। भेनेजुएलामा जे भयो हामी कहाँ भएको त्यही त हो।
फरक यति हो, उनीहरूको राष्ट्रपतिलाई लग्यो।
उनको राष्ट्रपतिलाई लग्यो, हामी कहाँ कुनै पनि संरचनाहरू बाँकी रहेनन्। यति त हो फरक।
अहिले ती घटनाक्रमको स्वामित्व लिइरहेका छन् रासोपा लगायत त्यसमा आबद्ध भएका नेताहरूले।
मेरो बुझाइ के छ कृष्णजी भन्दाखेरि 23 गतेको जेन्जी विद्रोहको स्वामित्व जसले लिन्छ अथवा त्यसको जिम्मेवारी जसले लिन्छ 24 को पनि लिनुपर्छ। यहाँ हामी तर्क कस्तो गरिरहेका छौँ भने 23 को मेरो हो, 24 को चाहिँ मेरो होइन, त्यो घुसपैठ हो, यसो गर्न पाइन्न।
त्यो घुसपैठ हो।
23 को लिनेले 24 को पनि लिनुपर्छ। आज नसोध्ला, आज ती पपुलर छन् तिनका बारेमा बोल्यो भनेदेखि ध्वस्त हुने खतरा छ। त्यसैले आज कसैले प्रश्न गरी नहाल्ला, तर इतिहासमा यो प्रश्न भइरहन्छ, उठिरहन्छ, जवाफ दिनुपर्छ। आज उनको हातमा सत्ता छ, जसले 24 को विध्वंस मचाए उनको हातमा सत्ता छ।
त्यसो भए आज बालेन, रवि, कुलमानहरू जो एक भएका छन्, एउटै पार्टीमा आबद्ध भएका छन्, यो पश्चिमाको इसारामा हो।
म यसरी आरोपित त गर्दिनँ, यो जनताले हेरेको छ, देखेको छ, बुझेको छ, सचेत नागरिकले बुझेको छ के हो, के भइराखेको छ भनेर बुझेको छ। तपाईँ अहिलेको मिलेमतो हेर्नुहुन्छ भने पनि हामी पुराना दललाई कहिलेकाहीँ सत्ताका लागि गठबन्धन गरे, सत्ताका लागि सहमति गरे, सत्ताका लागि आत्मकेन्द्रित भए, सत्ता बाहेक के पनि छैन यिनीसँग भनेर जे चर्चा बहस छलफल गर्छौँ नि, नयाँमा त त्यही त देखियो। विचार छैन, सिद्धान्त छैन, जाने कहाँ हो थाहा छैन, पुग्ने कहाँ हो थाहा छैन।
पदको भागभन्डा, सहमहामन्त्री, महामन्त्री, समानुपातिकको सूची, प्रधानमन्त्री, त्यही त।
पदको भागभन्डा बाहेक तपाईँले के देख्नुभयो त? नै, पदको भागभन्डा बाहेक के देख्नुभयो त? विचार के हो? विचार के हो? 23 गतेको आन्दोलन जेनजी मुभमेन्टको एड्रेस कतै तपाईँ देख्नुहुन्छ? कतै एड्रेस भएको सुन्नुहुन्छ? कुरो त सभापतिको रहेछ, कुरो त प्रधानमन्त्रीको रहेछ, कुरो त भागभन्डाको रहेछ, फरक के भयो त?
तर थुप्रै जेनजी अगुवाहरू पनि उनीहरूसँगै गए कि उनीहरूलाई नै समर्थन गरे।
जेनजी मुभमेन्ट त कलिलो थियो, काँचो थियो, भर्खर उम्रिएको मुभमेन्ट हो त्यो, त्यसमा परिपक्वता थिएन, त्यसलाई के गर्ने के भयो त्यो त्यसैलाई पत्तो छैन, त्यसैलाई थाहा छैन। जेनजी मुभमेन्टको के अरे तपाईँको सम्बोधन जेनजी मुभमेन्टबाट बनेको न सरकारले गर्यो, न अहिले हामी सरकार चलाउँछौँ हामीलाई मत देऊ भनेर मिलेका नयाँहरूले गरेका छन्। त्यो मुभमेन्ट त तुहियो नि त। आखिर त एउटा सत्ता परिवर्तनका निमित्त थियो त, त्यो सरकार परिवर्तनका निमित्त थियो त। केपी ओली अपदस्थ गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका निमित्त मात्रै जेनजी मुभमेन्ट थियो त? होइन भने त्यसले गरेको परिवर्तन के हो, त्यसको मर्म के थियो, त्यसका बारेमा अहिले जेनजी मुभमेन्टको स्वामित्व हामी लिन्छौँ भनिराखेका रासपाका नेताहरूले यसको जवाफ दिनु पर्दैन? रवि लामिछानेले यसबारे बोल्नु पर्दैन? एउटा सत्ता ढल्यो, अर्को सत्ता आयो, योभन्दा बाहेक भयो के त?
तर उनीहरूलाई रोक्ने कसरी अब?
यदि यसै गर्न त हिजो हिजोका दलका नेताहरूको क्यारेक्टर नै काफी थियो नि त। एउटा घरमा बस्थे, कम्तीमा विध्वंस त भएको थिएन नि, एउटा घरमा बस्थे, सत्ता परिवर्तन गर्थे, मिलेमत्तो गर्थे, एकछिन एकछिन के सुन्ने, मिलेमत्तो गर्थे।
अब यहाँ मेरो
यो देश विध्वंस गर्नुपर्ने थियो त, त्यत्तिका लागि हो भने त्यसो भने खोइ बोलेको त? जेनजी मुभमेन्टका एजेन्डा भनेको सुशासनको हो। संविधानमा हाम्रो संविधान अपूर्ण छ, त्यसको संशोधन हो भन्ने हो जेनजी मुभमेन्टको। सुशासनका लागि चाहिने संवैधानिक व्यवस्थाहरू एड्रेस गर्नुपर्छ भन्ने हो। त्यसका बारेमा कोही कहीँ तपाईँ बोलेको देख्नुहुन्छ त?
अहिले थुप्रै जेनजेका अगुवाले त्यो माग उठाइरहेछन्, सर्वपक्षीय छलफल गरौँ, बरु संसद पुनर्स्थापना गरौँ, त्यो भन्न थालिसके।
अहिले उठाएर त के हुन्छ र? नै अहिले उठाएर त के हुन्छ र? अहिले उठाएर त के हुन्छ? त्यति बेला माओवादीले भनेको होइन।
अब सुरुमै संसद भङ्ग गर्न लगाइयो,
त्यति बेला तात्कालीन माओवादीले भनेको कुरा के हो भने हो यहीँनिर कृष्णजी, अहिले हामी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा परिचर्चा चलिराखेको छ नि बालेन्द्र शाह। बालेन्द्र शाहले भनेको त्यति बेला के हो भन्दाखेरि चाहिँ पहिलो शर्त संसद विघटन,
प्रधान सेनापतिसँग वार्ता।
प्रधान सेनापतिसँग वार्ता। यो त आफैमा अलोकतान्त्रिक छ, यो त आफैमा नोकरशाही र तानाशाही छ। त्यति बेला तात्कालीन माओवादी अहिलेको नेकपाले भनेको के हो भने संसद विघटन होइन, संसदबाट जेनजीहरूको मागको सम्बोधन, त्यसभन्दा पछाडि संसद विघटन गरौँ, सर्वपक्षीय सरकार बनाऊ, सेनासँग होइन।
यो भयो। तर यहाँ एउटा म के भन्छु भने, यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका नेता जेनजी आन्दोलन यो सबैमा पश्चिमाको प्रभाव छ भने के देखियो कि पश्चिमाले चाहेको कुरो कसैले रोक्न सक्दैन, सफाया गरिन्छ, अपहरण गरिन्छ, बम हानिन्छ, त्यो देखियो नि त।
यहीँ त हानियो नि त, नै यहीँ हानियो नि त।
भेनेजुएलाको प्रकरण हामी यहाँ भइहाल्यो। अब बालेनलाई प्रधानमन्त्री हुन,
सिंहदरबार किन चलाउनु पर्थ्यो?
त्यही त, अब बालेनलाई प्रधानमन्त्री हुन कसले रोक्ने? अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो दल हुन दुई तिहाई ल्याउन कसले रोक्ने?
जनताले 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 चुनावमा जाने भनेको जनतासँग आफ्ना कुरा लिएर जाने पनि हो।
तपाईँलाई लाग्छ जनताले फेयर इलेक्सन हुन्छ र त्यही प्रकारले स्वतन्त्र रूपमा मतदान गर्न सक्नुहुन्छ?
फेरि इलेक्सन गर्नुपर्छ। तपाईँहरू हुनुहुन्छ नि वाचडगको रूपमा, मिडिया छ नि हाम्रोमा।
त्यो सुदन गुरुङ भन्ने हुनुहुन्छ नि, सिभिलियन फोर्स गठनको तयारीमा लागिसक्नुभयो। त्यो सिभिलियन फोर्स भनेको के हो? त्यो त सेना, पुलिस, त्यसको चाहिँ एउटा अल्टरनेटिभ फोर्सको रूपमा अगाडि बढाउन खोजियो।
नेपालमा जे गरे पनि हुन्छ। हाम्रो मनोविज्ञान नि, नेताहरूसँग त बरु लिमिटेसनहरू थिए, तिनी डराउँथे जनतासँग, तिनले केही गर्दा लुकेर गर्थे। तर अहिलेको नयाँ भनिनेहरू त हाकाहाकी। के हो सिभिलियन फोर्स भनेको? पाइन्छ? हामीले गठन गर्यो भने के हुन्छ? हामीलाई एउटा वाइसिएल गठन गर्दाखेरि है आपत्ति जनाउने जनाएको होइन, राजनीतिक सङ्गठन गठन गर्दाखेरि आपत्ति जनाउने यही होइन। के हो सिभिलियन फोर्स भनेको? त्यसैले बरु
त्यो त त्यो कुरालाई प्रोत्साहन गरिएको छ, रोकिएको छैन।
हो गुड, म त्यही नै, म कृष्णजी त्यही भन्दैछु। बरु हिजो पुराना भनिने दलहरू अलिकति डराएर गर्थे, अलिकति हिचकिचाएर गर्थे, अलिकति लाजसहित गर्थे। अहिले त हाक्का हाकी
धम्काएर थर्काएर चुनावमा भाग लिन दिन्नौ, घरमै थुनिदिन्छौँ।
धम्काएर थर्काएर थुनिदिन्छौँ, काटिदिन्छौँ, मारिदिन्छौँ। यो भनेको के हो? म 23 गतेको जेनजी आन्दोलनको मुभमेन्टमा लागेका जेनजी अगुवाहरू, जेनजी युवाहरूलाई घोत्लिएर सोच्न के भइराखेको छ, मुलुक कहाँ गइराखेको छ?
तर यस्तो कुरामा तपाईँहरूले पनि सरकारलाई सचेत गराउनु भएन।
हामी
प्रधानमन्त्रीले, गृहमन्त्रीले यस्तो धारणा राख्ने, यस्तो अभ्यासमा लागेकाहरूलाई प्रोत्साहन गरिरहनु भएको छ।
त गरिराखेको छौँ, हामी त गरिराखेका छौँ। यो देशको प्रधानमन्त्री किन नमुक्याइदिएको भनेर भन्छ सिधै, किन नमुक्याएको, किन नकुटेको, किन नगोदेको भन्छ यो देशको प्रधानमन्त्री। जो अपदस्थ भयो, जेनजी आन्दोलनबाट भाग्नु पर्यो, त्यो म यो राज्यको कुनै पनि कानुनलाई मान्दिनँ भनेर भन्छ अर्को कुना बसेर। हामीले सोच्नु पर्दैन?
तर तपाईँहरू डराउनु भएको
गोतक दुइटै हुन्, अपदस्थ भएको सरकार र त्यसको नेतृत्व र 24 गतेको विध्वंसको डिजाइनर, यी दुवैलाई आउँदो निर्वाचनमा जनताले पराजित गर्नुपर्छ।
त्यसैको लागि हो ओली र प्रचण्डको भेट भएको।
नै होइन, राजनीतिक दलका नेताहरूबीचको भेटघाटलाई अतिरञ्जित गरिनु हुँदैन।
तपाईँले एकदम जेनरलाइज गरिदिनु भयो। प्रचण्ड र ओलीको सम्बन्ध कस्तो थियो? नेकपा र एमालेको सम्बन्ध कस्तो हो?
निकै मेरो विचारमा नै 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 मेरो विचारमा नै नै मेरो विचारमा राजनीति त त्यसो त सुशीला कार्की र केपी ओलीको सम्बन्ध कस्तो थियो?
त्यो साधारण किसिमको भेट भएको भए, साधारण सम्बन्ध भएको भए बिग्रिसकेको थियो, तिक्ततापूर्ण थियो।
तपाईँ यसबारे किन प्रश्न गर्नुहुन्न?
हो, त्यो पनि प्रश्न हो, त्यो पनि प्रश्न हो अवश्य।
सुशीला कार्की प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री र दलका शीर्ष नेताहरूबीचको सम्बन्ध कस्तो थियो? तपाईँ यसबारे प्रश्न गर्नुहुन्न।
ओली र प्रचण्डको बीचमा के भयो भन्नुहोस् त, किन भेटेको
तपाईँ एकछिन पर्खनु न, तपाईँ यसबारे किन प्रश्न गर्नुहुन्न?
होइन? गरिरहेको छौँ त।
हो, त्यसैले राजनीति हामीलाई अहिले निर्वाचनमा लैजानुपर्नेछ। हामी जुन सङ्क्रमणको सामना गरिरहेका छौँ नि, यो सङ्क्रमण सामान्य 10,000 मान्छे उठेर आन्दोलन गर्यो भनेदेखि यो सरकारले यो मुलुक कहाँ जान्छ भन्ने थाहा छैन। हामी त्यो सङ्क्रमणको सामना गरिरहेका छौँ।
आउँदो चुनावमा नेकपा र एमाले बीच समीकरण हुन लागेको हो।
एकछिन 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 पर्खनु न। त्यसो भइसके पछाडि यसलाई निकासमा लैजानुपर्नेछ। र मैले बुझेको कुरा के हो भन्दाखेरि चाहिँ निर्वाचन नगराई नछोड्ने सरकार र प्रधानमन्त्री, निर्वाचनमा जाँदै जान्न भन्ने अपदस्थ प्रधानमन्त्री
ओली
केपी ओली, यो दुईटालाई मिलाउनु पर्ने दायित्व हामीसँग छ। र तपाईँले एकछिन एकछिन पर्खनु न, एकछिन पर्खनु न, छैन छैन।
एमाले त अब चुनावको निम्ति तयार भइसक्यो नि।
र सरकारका मन्त्री, सरकारले भनेको कुरा के हो भन्दाखेरि चाहिँ यसको समन्वय चाहिँ प्रचण्डले गर्न सक्नुहुन्छ। यो केपी ओलीसँग मात्रै होइन, देउवासँग भेट्दै हुनुहुन्छ, भेटिराख्नु भएको छ है, उहाँले प्रधानमन्त्रीसँग भेटिराख्नु भएको छ, उहाँले रवि लामिछानेजीसँग भेटिराख्नु भएको छ।
अनि यो सरकारसँग प्रचण्डको के साइनो हो र उहाँले चाहिँ समन्वय गरेर सरकारलाई सघाएर चुनाव गराइदिनु पर्ने?
एउटा जिम्मेवार नेताले नै एउटा एकछिन एकछिन त्यहीँबाट यो नै यो सबैबाट निकास त निकाल्नु पर्यो नि त कृष्णजी, कसले निकाल्ने त त्यसो भने?
प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओम प्रकाश, पश्चिमाहरूको प्रभाव, अनि यो पश्चिमाको डिजाइनलाई सफल बनाउन प्रचण्ड किन लाग्ने?
एउटा जिम्मेवार नेताले सोच्ने नै त्यसै गरी हो नि।
होइन, त्यो हो भने खुल्लम खुल्ला गर्नु पर्यो,
हिजो हामीले कतिपय त्याग गरेका छौँ। तपाईँ पहिलो संविधान सभा पछाडिको कुरा गर्नुहोस्, तपाईँ बृहत शान्ति सम्झौता पछाडिका सम्झौताहरूका कुरा गर्नुहोस्, हामीले त्यो समन्वय गरेका छौँ।
गठबन्धन बनाउन भेट्या होइन।
तपाईँलाई म क्लियर आज के भनिदिउँ भनेदेखि नेकपा एमालेसँग नेकपा नेपाली कम्युनिस्ट पार्टीको गठबन्धन हुँदैन।
चुनावी गठबन्धन, चुनावी गठबन्धन काङ्ग्रेससँग,
तपाईँ क्लियर हुनुहोस्, हुँदैन हुँदैन हुँदैन। नेपाली काङ्ग्रेससँग पनि हुँदैन, कसैसँग पनि हुँदैन।
ए
नेपाली कम्युनिस्ट पार्टी एक्लै चुनाव लड्छ। तपाईँ क्लियर हुनुहोस्, यो मञ्चबाट मैले भने हामी गठबन्धन गर्दैनौँ।
जो भेटघाट हो त्यो चुनावी वातावरण बनाउनको लागि हो।
हाम्रा बुइ चढेर हामीले केपी ओलीले गनाउने मजा लागेको बिर्सेका छैनौँ। हाम्रो काँध चढेर देउवाले राल चुहाएको हामीले बिर्सेका छैनौँ। हामी गर्दैनौँ। तपाईँ यो कुरा क्लियर हुनुहोस्।
एउटा डर के हुने भयो भने यसो हो भने तपाईँहरू एक्लै चुनाव लड्ने, कांग्रेस पनि एक्लै लड्ने, अब एमाले पनि एक्लै लड्ने हो भने रासोपालाई दुई तिहाई ल्याउन तपाईँहरूले सहजीकरण गरिदिनु हुने भयो,
ल्यायो हो, सके ल्यायो भयो। जनतामा जाने भने के गर्ने त?
छोडिदिने बाटो खुला गरिदिने
नै कसले भनेको? जनता त्यति बेवकुफ छन्, जनता त्यति लाटा छन्, जनता त्यति उनले स्वमूल्याङ्कन गर्दैन, जनताले त्यति कमजोर ठान्नुहुन्छ।
है।
हारिएछ भने पहिलो कुरो तपाईँ क्लियर के हुनुहोस् भन्दाखेरि नेकपा पहिलो पार्टी हुन्छ।
आफ्नो पार्टी भएर भन्नुभयो कि केही तपाईँको आधारहरू पनि छन्?
होइन, नै आधारहरू छन्। 2 महिना त बाँकी छ, हेर्नुहोस् न।
के भनेर भोट हाल्छन् तपाईँलाई?
किन नहाल्ने? यो देशको परिवर्तनमा भूमिका खेले कसले? हामीले होइन। तपाईँ सुधारका, रूपान्तरणका र परिवर्तनका सबै एजेन्डामा माओवादीको नेतृत्व छ।
यो पनि तपाईँहरूले बुझ्नु पर्यो कि भदौ 23-24 गतेपछि आग लगाइएका पार्टी कार्यालय मध्ये तपाईँहरूको पार्टी कार्यालय पनि हो, पिटिएका, लुटिएका, व्यक्तिगत घर नष्ट गरिएका तपाईँहरूका घरहरू पनि हुन्।
जनताले लगाए होइन, नै जनताले लगाए होइन।
को हुन् त ती?
हामी के थियौँ र लगाएको? किन लगाएको?
जेनजी विद्रोह कहाँबाट भयो?
नै हामी किन लगाएको?
हामी को थियौँ र?
अनि माओवादीको चाहिँ जनताले लगाएन, एमाले र काङ्ग्रेसको जनताले लगाए
नै होइन, नै मैले त्यसो भनिनँ नि, तपाईँले भन्दै हुनुहुन्छ, मैले त्यसो भनिनँ।
होइन?
विध्वंसकारीहरू नेपाली जनता होइन। त्यो एउटा षड्यन्त्र थियो, त्यहाँ एउटा ठुलो डिजाइन थियो, सबैलाई विध्वंस गरिदिने। त्यो त सो त देखिन्छ नि त। रासपा कार्यालय किन जलेन? मैले अघि भने भोट किन दिने, किन नदिने? यो परिवर्तन कसले दिएको? दलितले भोट किन नदिने? किसिमजी अहिले दलित भनेर जहाँ उभिएको छ त्यसका लागि माओवादीले लडेको हो, किन नदिने? देशको आधा भन्दा बढी जनसङ्ख्या महिला, महिलाले भोट किन नदिने? किसिमजी अहिले महिला जानेर उभिएको छ नि 33%, राज्यको जानेर प्रतिनिधित्व छ नि, त्यो प्रतिनिधित्व गराएको माओवादीले हो, माओवादीले भोट किन नदिने? नेकपाले भोट किन नदिने? अहिलेको नेकपा आदिवासी जनजाति पिछडिएको वर्ग समुदायको समानुपातिक समावेशी प्रतिनिधित्व गर्ने नेकपा हो अहिलेको, त्यसलाई भोट किन नदिने? छातीमा हात राखेर हामी जनतासँग प्रश्न गर्छौँ नि।
तपाईँ चुनाव लड्ने कि नलड्ने?
म लड्ने, म भक्तपुर 2बाट लड्छु।
कहाँबाट?
पार्टीले टिकट दियो भनेदेखि
भक्तपुर
म परीक्षित हुन चाहन्छु, म परीक्षण गर्न
दुई त एमालेका भेटरान नेता अहिलेका सचिव महेश बस्नेतको निर्वाचन क्षेत्र होइन?
जोसुकै आओस्। मैले हल्ला सुनेको छु केपी ओली आउनुहुन्छ अरे, म उहाँहरूसँग चुनाव लड्छु।
चाहे महेश बस्नेत उठुन् चाहे केपी ओली उठुन्।
हो, जो उठुन्।
अनि तपाईँ चाहिँ त्यो सिङ्गौरी खेल्न किन गएको?
म यी एजेन्डा लिएर जान्छु, काठमाडौँको नेवार समुदाय जसले आफ्नो भाषा बोल्नु पाएन जन्मेदेखि पुस्तौँदेखि, त्यसलाई सरकारी कामकाजको भाषा बनाउने अहिलेको नेकपा हो। तिमी एकछिन
तपाईँ महेश बस्नेत र केपी ओलीलाई कसरी हराउनुहुन्छ
म त्यही भन्दैछु त। काठमाडौँको आदिवासी जनसमुदाय जसले जन्मेदेखि उनको पुस्तौँदेखि उसले उसको भाषा प्रयोग गर्न पाएन स्कुलहरूमा, सरकारी निकायहरूमा, कामकाजहरूमा, जसले अहिले पनि भक्तपुर, काठमाडौँ, के अरे तपाईँको ललितपुरको नेवार समुदायको पुरानो पुस्ताले अहिले पनि नेपाली भाषा बोल्न जान्दैन, जसले आफ्नो भाषा बोल्न पाएन, त्यो भाषा प्रयोगमा ल्याउने नेकपा अहिलेको नेकपा हो। हामीलाई भोट किन नदिने? तपाईँलाई थाहा छ 21 सालको नापीमा त्रुटि भएर काठमाडौँका आदिवासी नेवार समुदायले आफूसँग जग्गा छ, लाल पूर्जा पाएका थिएन, सम्पत्ति छ तर लाल पूर्जा छैन। त्यो लाल पूर्जा माओवादीले दिलाएको। प्रचण्ड प्रधानमन्त्री थिए, शशि श्रेष्ठ भूमि सुधार मन्त्री हुनुहुन्थ्यो। भक्तपुरको ठेमी 6 नम्बर वडाबाट सुवासी लाल पूर्जा वितरण माओवादीले गरेको हो, तात्कालीन माओवादी, अहिलेको नेकपाले गरेको। माओवादीले भोट किन नदिने? त्यो अहिले सरकारी कार्यालयमा जाँदाखेरि नेवारी भाषाबाट बोल्न पाउँछ, त्यो अधिकार माओवादीले दिएको, नेकपाले दिएको, अहिलेको नेकपाले दिएको। नेवारले भोट किन नदिने? अब होइन दिन्न भन्छ भने त हाम्रो के लाग्छ र? मैले अहिले दलितको कुरा गरेँ, महिलाको कुरा गरेँ, आदिवासी जनजातिको कुरा गरेँ, उत्पीडित क्षेत्र र वर्गको कुरा गरेँ, रूपान्तरणको कुरा गरेँ। काठमाडौँमा अहिले फुर्ती लागिएको छ नि कृष्णजी, काठमाडौँमा एक भोट नरहने गरी काठमाडौँको सडक फराकिलो पार्ने हामी हो कि होइन? तपाईँ भनिदिनुहोस्।
बाबुराम भट्टराईको पालामा?
अनि हामी होइन काठमाडौँको सडक फराकिलो बनाउने? अनि अहिले त्यो सडकमा कुदेर त्यो हामीले बनाइदिएको सडकमा फुलका गमला राखेर बालेन प्रधानमन्त्री हुने? हामीले बनाइदिएको मोटर बाटोमा।
अब अहिले यो सडक फराकिलोको सँगसँगै नदी फराकिलोको कुरो पनि आएको छ, हेर्नुहोस् होइन। तपाईँ भक्तपुरबाट चुनाव लड्दै हुनुहुन्छ।
नदीको बारे अलिक गम्भीर कुरा छ कृष्णजी, म त अस्ति आन्दोलनमा नि गएँ। नदी करिब 84,000 घरधनीहरूको भूमि सर्वोच्च अदालतको एउटा फैसलाले गुम्न पुगेको छ र ती सुकुम्बासी हुने स्थितिमा छन्। मापदण्ड भनेको के हो? मापदण्ड एकपटक बनाइन्छ र थप्नु परे क्षतिपूर्तिसहितको नयाँ मापदण्ड बन्नुपर्छ।
5 लाख मान्छे सुकुम्बासी हुँदैछ।
होइन, नदी फराकिलो गर्ने कुरा चाहिँ तपाईँहरूलाई किन अप्ठ्यारो ला?
पाइन्छ त, जबरजस्ती पाइन्छ त? तपाईँको 3 पुस्ता, 4 पुस्ता, 5 पुस्तादेखि के अरे तपाईँको काठमाडौँको नेवारी समुदाय
सहरको सौन्दर्यीकरण गर्नु पर्यो, नदी आसपासमा बसेका मान्छेहरूको सुरक्षा गर्नु पर्यो, यो देश विकास गर्नु परेन?
नै नै नदी नै पर्यो। अनि जनताको सम्पत्तिमाथिको हक हुँदैन, सर्ने त सार्न पर्यो।
सर्ने अतिक्रमण गरेर बस्ने होइन नि।
नै अतिक्रमणको कुरा होइन कृष्णजी, यहाँ कहिले 20 मिटर मापदण्ड थियो नै, सर्वोच्चमा एउटा रिट पर्यो, नदीको संरक्षण फोहोर भयो, अतिक्रमण भयो, यसलाई हटाइयोस् भनेर एउटा रिट पर्यो। त्यसमा माग गरिए भन्दा बाहिर गएर थप 20 मिटर भने 40 मिटर गयो। भनेको उसँग भएको लाल पूर्जाको, उसँग भएको सम्पत्तिको क्षतिपूर्ति दिनु पर्दैन राज्यले? यदि बढाउने हो भने बढाउनु पर्छ,
उसको आफ्नो लाल पूर्जा अन्तर्गतको अतिक्रमण नगरेको जग्गा हो भने त क्षतिपूर्ति दिनुपर्छ।
दिनुपर्छ। अहिले 84,000 कृष्णजी, 84,000 लाल पूर्जावालाहरू चाहिँ सुकुम्बासी बन्ने स्थिति छन् सर्वोच्चको यो फैसलाले।
घर 84,000 घर
84,000 घर, त्यसमा 5 लाख चान्चुन मान्छे सुकुम्बासी हुन्छ, उसको परिवारको सदस्य सहित। भनेको ऊ मापदण्ड खास गरी काठमाडौँका ठुला नदीहरूमा 20 मिटर है, अनि साना नदी, त्यसो भने पशुपति के गर्ने त कृष्णजी?
कुन कुन नदीको हो यो? पशुपति त हटाउनु पर्यो, त्यो मापदण्ड त त्यहाँ पनि लागू गर्ने हो भने।
पशुपति के गर्ने? पशुपतिको मन्दिर भत्काउने, पशुपतिको मन्दिर भत्काउने, गुहेश्वरी मन्दिर भत्काउने। भक्तपुरमा चर्चित हाम्रा परम्परागत के अरे तपाईँका के अरे ऊहरू छन्, संरचनाहरू छन्, त्यसमा हटाइदिने त?
यो सर्वोच्चको अलिक पुरानो फैसला हो, यो के कार्यान्वयनमा गइरहेको अहिले?
यो सङ्घर्ष त्यो समुदायले, त्यो कम्युनिटीले, ती पीडितले सङ्घर्ष गरिराखेका छन्। त्यो फैसलामा माग नै थिएन, जसले रिट हाले त्यो यो माग नै होइन। अनि खोला त सफा गरेपछि सुन्दर हुने होला नि, मान्छे हटाएर सुन्दर हुने होइन होला नि। भनेको तपाईँको यो सर्वोच्चले यो निर्णय पुनर्विचार गर्नुपर्छ। सायद मैले बुझेको 24 गते, यही 24 गते 2-3 दिन पछाडि फैसला छ र पीडितहरू 24 गते सडकमा पनि आउँदैछन्। यो पुनर्विचार गर्नुपर्छ।
यो माग गरे भन्दा बढी थप 20 मिटर फराकिलो पार्ने गरी फैसला आउनुको पछाडि कुनै कारण देख्नुहुन्छ?
राज्यले सायद थाहा छैन कि फैसला गर्ने श्रीमानज्यू अनभिज्ञ हुनुहुन्छ यो कुरामा कि प्रभावित हुनुहुन्छ, यो दुईवटा बाहेक त केही छ र? राज्यले धान नधान्ने फैसला त न्यायिक हुँदैन नि, हुन्छ र? तपाईँलाई अर्को कुरा म स्मरण गरौँ, सर्वोच्चको फैसला पछाडि तात्कालीन सरकारले पनि यो निर्णय कार्यान्वयन गर्न सकिन्न भनेर भनेको छ। विकास गर्नुपर्छ, सडक फराकिलो बनाउनुपर्छ, नदी फराकिलो बनाउनुपर्छ, नदीमा भएको अतिक्रमण रोकिनुपर्छ, तिनलाई दण्ड दिनुपर्छ, कारवाही गरिनुपर्छ, यो सबै कुरा हो। तर सम्पत्तिको हक कायम गरिनुपर्छ, सुनिश्चित गरिनुपर्छ।
ठिक छ, अब सर्वोच्चको फैसला होला पीडितहरूको र अब ठुलो नोक्सान हुने किसिमको असर पर्ने खालको यो कुरामा त सर्वोच्च पनि गम्भीर होला। अब मेरो अन्तिममा प्रचण्ड तपाईँको अध्यक्ष किन भारत जानुभयो?
देशैभरि हामीले सन्देश सभाहरू गऱ्यौँ, सबै प्रदेशमा सन्देश सभा गऱ्यौँ र भारतमा हाम्रो ठुलो सङ्गठन छ।
त्यो देखाउनु लागि होला, त्यो त देखाउनुको लागि होला।
तपाईँलाई एकछिन यसरी सबै कुरालाई बुझ्नु भएन कि अतिरञ्जित गर्ने अथवा सबै कुरालाई शङ्कामा हेर्नु हुँदैन।
म एउटा कुरा यहाँनिर महत्त्वपूर्ण कुरो तपाईँलाई म सम्झाउन चाहन्छु।
हामीसँग तपाईँलाई म अर्को सम्झाउँ, सबैभन्दा नेपालीको बसोबास रहेको र श्रमिक वर्ग रहेको भारतमा हो। हाम्रो सङ्गठन त्यहाँ सबभन्दा मजबुत छ र हामी चुनावमा जाँदैछौँ। तपाईँलाई मेरो एकदम यथेष्ट कारण, हामी चुनावमा जाँदैछौँ, हामीलाई ती मतदाता चाहिनेछ। त्यसैले प्रचण्ड के गर्ने, शङ्का गरिन्छन्, यहाँ हल्ला चलाइन्छन्, विभिन्न धाराबाट विभिन्न कोणबाट कुराहरू उठ्न सक्छन्, जाने कि नजाने, नै होइन, जाने कि नजाने भनेर हामी पार्टीभित्र बहस छलफल गरेका थियौँ, होइन जाने।
कुनै कम्फर्टेबल इक्वेसनको लागि हो कि भन्ने।
औ दुनियाँले के भन्छन् के मतलब र
त्यो जेनजी आन्दोलनपछि प्रचण्डले एउटा गम्भीर कुरा भन्नुभएको थियो, भूराजनीतिका कारण यो देशमा आक्रमण भयो र भूराजनीतिक सन्तुलनकै कारण हामी बाँचेका हौँ, होइन?
नै। त्यो त सत्य हो नि त, त्यो सबैलाई थाहा छ नि।
अब आन्तरिक सन्तुलन मिलाउन उहाँ लाग्नु भएको छ, देउबालाई भेट्नुभयो, ओलीलाई भेट्नुभयो, अब बाह्य सन्तुलन पनि मिलाउन थाल्नु भएको हो कि?
नै अहिले चाहिँ विशुद्ध नै अहिले चाहिँ विशुद्ध कृष्णजी प्लिज, हामीलाई तपाईँले अहिले भन्नुभयो निर्वाचन कसरी जित्छौ, यहाँ त पपुलरहरूले जित्ने खतरा छ। हामी सबै टाइपका मेहनत गरिरहेका छौँ। हाम्रो सबभन्दा ठुलो मतदाताको हिस्सा चाहिँ विदेशमध्ये प्रवासमध्ये सबभन्दा ठुलो मतदाताको हिस्सा चाहिँ भारतमा छ। त्यसलाई एड्रेस गर्नुपर्छ, त्यसलाई कन्भिन्स गर्नुपर्छ भनेर अध्यक्ष जानुभयो। तपाईँलाई के अरे तपाईँको सजिलोको लागि भनौँ, हिजो बिहान मात्रै उहाँसँग यो विषयमा मेरो आफ्नै पनि कुरा भएको थियो। अलिअलि बाहिर चर्चा त गलत आउन सक्छ, नै गलत चर्चा हुनसक्छ बाहिर त, होस् केही फरक पर्दैन, कहिले नभएको छ, राम्रो गर्दा गर्दै पनि कहिले सुख पाइएको छ।
हिजो साँझ जानुभयो, आज साँझ फर्किँदै हुनुहुन्छ।
हामीले हाम्रा मतदातासँग, हामीले हाम्रा जनतासँग, हाम्रो समुदायसँग, हामीलाई माया गर्नेहरूसँग संवाद गर्नुपर्छ, तिनलाई कन्भिन्स गर्नुपर्छ, आफ्ना कुरा भन्नुपर्छ, यति हो, अरू केही कारण छैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कम्युनिस्ट पार्टीका नेता रामप्रसाद सापकोटा दीपशिखा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।